छ्याजलो सेखोल। अहिले हामी इच्छा कामना गाउँपालिका वडा नम्बर 2 यो घुर्तेस होमस्टेमा छौँ। यो गुरुङ बस्ती हो, 22वटा जति गुरुङ घर रहेछ। र आज हामी के अरे तमु सञ्चारकर्मी सङ्घले आयोजना गरेको विशेष कार्यक्रममा चाहिँ यो घुर्तेस होमस्टेमा आएका छौँ। यहाँ चाहिँ गत वर्षदेखि यो सुरु हुँदैछ। तपाईँहरू सबैले पनि अनुकूलता मिलाएर आउनुहोला। सबैलाई एकदम स्वागत छ।
कस्तो रहेछ ठाउँ? तपाईँ हामी हिजो आयौँ होइन?
हजुर।
कस्तो रहेछ यहाँको घरबास व्यवस्थापन, खानपान, यहाँको रहन सहन कस्तो पाउनु हो?
खानपान चाहिँ एकदमै रैथाने, अर्ग्यानिक, एकदम राम्रो। हामीले कोदोको रोटी होइन, सेलरोटी खायौँ। त्यस पछाडि ल्याएर त्यो सबैभन्दा राम्रो चाहिँ भटमास र त्यो गुन्द्रुकको अचार चाहिँ एकदम स्पेसल थियो। मलाई त्यो घरबासको बारेमा जुन त्यसमा चाहिँ अलिकति व्यवस्थित अझै गर्नुपर्छ होला।
सिक्दै हुनुहुन्छ?
सिक्दै हुनुहुन्छ। भर्खरै एक वर्ष भएको छ। कतिपय चाहिँ जस्तो शौचालयको व्यवस्थापनहरू अलिक नजिकै होइन, त्यस्तो खाले गरियो भने अझै प्रभावकारी राम्रो होला।
अतिथि सत्कारहरू कस्तो लाग्यो?
अतिथि सत्कारहरू राम्रो छ, एकदम हाम्रो गुरुङ संस्कार संस्कृति अनुसार छ। तर मैले यहाँ के बुझेँ, गुरुङ भाषा चाहिँ यहाँ चाहिँ एकदमै ध्वस्तै रहेछ है। गुरुङ भाषा चाहिँ जोगाउनु पर्यो। यहाँ चाहिँ मलाई गुरुङ भाषाको चाहिँ प्रशिक्षण जस्तो एकदमै आवश्यक जरुरी जस्तो लाग्यो। जब भाषा लोप हुन्छ नि त्यस पछाडि यहाँ त संस्कारहरू पनि के चाडपर्वहरू पनि मैले अघि भर्खरै सोधेँ, आज यहाँ नागपञ्चमी हुँदै बाआमाहरू हतार हतार गर्दै हिँड्नु भएको थियो। अनि दसैँ तिहार जस्तो चाडपर्वलाई अलिक बढी प्राथमिकता रहेछ। कतिपय अवस्थामा गुरुङहरूको चाडपर्वको बारेमा नै एकदमै थाहा रहन्छ। जस्तो अहिले भर्खर यहाँ बुवा आउनुभयो, उहाँ 46 कि 47 सालको नेपाली कङ्ग्रेसबाट वडाध्यक्ष के हुनुहुँदो रहेछ कि पहिला जित्नु भएको। अनि अहिले चाहिँ उहाँले भन्नुभयो अनुसार चाहिँ
किन आइरहेको क्या आज यसरी?
छैन, बिग्रेन। खोर्सानी अघि देखाइदियो त, खोर्सानी खानु पर्दैन नि।
हरियो खुर्सानी है, डल्ले खुर्सानी।
के गर्ने हो मैले यसलाई?
फोटो खिच्नु। अघि त्यत्रो नासपाती खाएको।
मकै खाने यसरी नि दाइ, कलिलो मकै खाने। बहादुर स्टाइल।
त्यो खाए पनि नलाग्ने ज्यान हो।
कहाँ लो, कस्तो कुरा होला मेरो।
हो नि। हामी पनि एक्सर्साइज भएको।